कस्तो भयो भने म उमेरले 13 वर्षको थिएँ जुन दिन मैले त्यो सानो एउटा घुम्ती पसल, अब त्यो ठाउँ पछि त्यसलाई परिभाषित शब्द फरक छ भनौँ न, सुदूरपश्चिम गयो भने त्यसलाई खोका भन्छन् होइन, अब यता पूर्व र मध्यतिर भनौँ न भन्दा घुम्ती भनिन्छ, त्यो घुम्ती पसल आफैले निर्माण गरेर मैले त्यो स्कुलको नजिकै थियो, यो मकवानपुर जिल्लाको तत्कालीन अहिले अब गढी गाउँपालिका भन्छ, हेटौडा नगरसँग जोडिएको एउटा सानो गाउँ जहाँ मेरो खेतीपातीहरू जमिनहरू पनि थियो र चाहिँ त्यहाँनिर मैले त्यो पसल राख्ने एउटा सोच बनाएँ र मैले अनि फ्यामिलीबाटै अलिअलि पैसा मलाई सम्झना भएअनुसार त्यो टाइममा, अब यो आजभन्दा 47 वर्ष अगाडिकै कुरो होला,
ए। घुम्ती पसल। कुन ठाउँमा? 47 वर्ष अघिको कुरा, मभन्दा त झन्डै 10 वर्ष जेठो।
त्यो बेलामा मैले 1300 रुपियाँ चाहिँ पुँजी भनौँ न, पुँजी निर्माण गरेँ। त्यो सबैसँग मागेर, सबैसँग भन्नाले परिवारकै चाहिँ के भन्छ अग्रजहरूसँग, म त केटाकेटी मान्छे, मसँग त पैसा भन्ने कुरो भएन, 12-13 वर्षको बालकसँग के नै हुन्छ र होइन। मैले चाहिँ बुवा मम्मी दाईहरू सबैसँग, दिदीहरू भनौँ न मभन्दा सिनियर परिवारमा जो हुनुहुन्थ्यो सबैसँग कोहीले 200 100 500 यसरी, 500 पनि होइन 300 माथि कसैबाट पनि भएन, 1300 रुपियाँ जम्मा गरेपछि अनि मैले चाहिँ त्यो काठको घुम्टी निर्माण गर्न सुरु गरेँ।
1300 रुपियाँ जम्मा भयो।
निर्माण गर्न सुरु गरेपछि अब त्यतिखेर खालि त्यो काठ चाहिँ चिर्नलाई मात्रै लाग्ने नै हो जङ्गलमा, त्यतिकै अब ढलापडा पनि हुने, अब ठाडै काट्दा नि हुने
पछि घुम्ती बन्यो, व्यापार सुरु भयो।
सुरु भयो।
पैसा 1300, 1300को जो हो पारिवारिक सदस्यबाट, त्यहाँबाट पुगेको सुरु भएको शिवप्रसाद घिमिरेको आज 47 वर्षको यो व्यावसायिक यात्रामा लामो आज त्यो 1300 रुपियाँको सुरुवातको व्यापार आज कति हजार करोडमा पुग्यो?
सदस्यबाट यात्रा लामो छ, यात्रा लामो छ, निरन्तर त्यो यात्रालाई मैले विश्राम दिनँ।
मेचीदेखि महाकालीसम्म तपाईँको व्यापारको विस्तार हेर्दाखेरि आज कति पुगेको छ?
अब।